Welcome guys, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा म तपाईलाई यदि तपाई कोरियामा हुनुहुन्छ भने एनएच ब्याङ्कसँग सँगसँगै एउटा मार्ट देख्न सक्नुहुन्छ, जुन मार्टको नाम हो हानारो मार्ट र यो मार्ट भनेको चाहिँ एनएच ब्याङ्कको आफ्नै मार्ट हो। र बजारको एरियामा ब्याङ्कसँग सँगसँगै मार्ट कतिपय ठाउँमा नहुन पनि सक्छ र कतिपय ठाउँमा हामीले सँगसँगै देख्न सक्छौँ। र बजार एरियामा भन्दा पनि ब्याङ्कसँग सँगसँगै यो मार्टलाई हामीले अझ धेरै गाउँ एरियामा अथवा रुरल एरियामा देख्न सक्छौँ। र तपाईको नजिक यो मार्ट छ भने तपाईले यस मार्टबाट प्रायजसो सामान किन्नुहुन्छ भने यसको सदस्यता दर्ता लिनुभयो अथवा तपाईले सामान किन्दाखेरि एनएच ब्याङ्ककै मोबाइल ब्याङ्किङ अथवा एनएच ब्याङ्ककै कार्ड प्रयोग गरेर किन्नुभयो भने तपाईले रक्सी, चुरोट र पेय पदार्थ बाहेक अन्य सामानहरूमा किन्दाखेरि 0.5% छुट पाउन सक्नुहुन्छ। एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङ अथवा कार्ड प्रयोग गरेर सामान किन्नुहुन्छ भने यो पोइन्ट कहाँनिर सो गरेको हुन्छ र यस पोइन्टलाई कसरी पैसामा रिडिम गर्ने भनेर म तपाईलाई सिकाउने छु। तपाईको एकाउन्टमा पोइन्टहरू अलि धेरै भयो भने यस पोइन्टलाई युज गरेर सामानहरू पनि किन्न सक्नुहुन्छ। र तपाईसँग एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङ अथवा कार्ड छैन भने पनि तपाईको नजिक यो हानारो मार्ट छ भने पनि तपाईले हानारो मार्टमा गएर सदस्यता दर्ता लिन सक्नुहुन्छ अथवा मेम्बरसिप लिन सक्नुहुन्छ। मेम्बरसिप लिइसकेपछि तपाईलाई कि त एउटा नम्बर दिएको हुन्छ तपाईको, कि त तपाईलाई एउटा कार्ड दिएको हुन्छ मेम्बरसिप। त्यस कार्डलाई सामान किन्न जाँदाखेरि प्रयोग गरेर तपाईले आफ्नो एकाउन्टमा पोइन्ट्सहरू कलेक्ट गर्न सक्नुहुन्छ। मैले यो सम्पूर्ण कुराहरू मोबाइलको स्क्रिन सेयर गरेर तपाईलाई सम्पूर्ण कुराहरू देखाउन चाहे। अहिले यहाँ देख्न सक्नुहुन्छ मैले मोबाइल ब्याङ्किङलाई ओपन गरेको छु र यहाँनिर चाहिँ सम्पूर्ण कोरियन भाषामा रहेको छ। तपाईले पनि कोरियन भाषामा गर्नुहोला, इङ्ग्लिस भाषामा छ भने अप्सन यहाँ नआउन सक्छ। र सबैभन्दा टपमा माई भन्ने अप्सन छ, यस अप्सनमा जानुहोस्। यहाँ गइसकेपछि तपाईलाई एउटा यो आउँछ, यसलाई वागिन गर्नुहोस्। त्यसै गरी यसलाई माथिबाट इन्टु गरिदिनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ एनएच पोइन्टको अप्सन। मेरोमा अहिले 4070 पोइन्ट रहेको छ। यसलाई मैले अब पैसामा परिणत गर्छु। एक पोइन्ट भनेको चाहिँ एक कोरियन ओन हुन्छ। यहाँनिर मैले 4000 पोइन्ट्सलाई ब्याङ्क खातामा पठाउँछु। यस अप्सनमा क्लिक गर्नुहोस्। पोइन्टमा यस्तो खालको इन्टरफेस आएको छ। अहिलेसम्म टोटल कलेक्ट भएको पोइन्ट र मैले प्रयोग गरिसकेको पोइन्ट र बाँकी पोइन्ट यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ तलनिर एनएच पोइन्ट खेसिए चिन्छङ भनेको छ, यस अप्सनमा जानुहोस्। यहाँनिर गइसकेपछि अब तपाईँले यहाँनिर कति पोइन्टलाई पैसामा लैजान चाहनुहुन्छ, जस्तो यहाँनिर मैले पोइन्ट राख्छु 1 10 100 1000 4000 राखेँ। अब यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर सेलेक्ट गर्नुपर्ने हुन्छ अथवा चिकचप इम्नेक भनेको छ। तपाईँले यहाँनिर चाहिँ ब्याङ्क एकाउन्टलाई सेलेक्ट गर्नुहोस्। यहाँ अटोमेटिक हुन्छ, तपाईँले आफै राख्नु पर्दैन। यति गरिसकेपछि यो तल इन्फर्मेसन रहेको छ, यस अप्सनलाई पढ्नुहोस्। यहाँनिर एकचोटि रिडिम गरिसकेपछि रिटर्न आउँदैन, त्यही दिन तपाईँले कन्भर्ट पाउन सक्नुहुन्छ भनेको छ। र यहाँनिर सम्पूर्ण कुराहरू पढ्नुहोस् र तपाईँले नर्मली वागिन गरिदिनुहोस्। यहाँनिर चाहिँ 4000 पोइन्टलाई सिन्सङ गरेको खेजवामा इब्गुम गर्छस् भनेर सोधेको छ, वागिन गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण इन्फर्मेसनहरू डिटेल देखाएको छ तपाईँको। र तपाईँले अब सिम्पली यहाँबाट वागिन गरिदिनुहोस्। र यहाँनिर चाहिँ पोइन्ट टु खेसिएगी सिन्छङ थिया सुम्निदा भनेको छ। अब तपाईँले यहाँबाट फेरि वागिन गरिदिनुहोस् र यहाँनिर हाम्रो चाहिँ कम्प्लिट भएको छ। यहाँनिर चाहिँ अहिले मेरो बाँकी पोइन्ट भनेको देख्न सक्नुहुन्छ, जम्मा 70 पोइन्ट रहेको छ। अब हामीले ब्याङ्कको जुन स्टेटमेन्ट हेर्छौँ, हिस्टोरी हेर्छौँ अब गएर। अब यहाँनिर मोबाइल ब्याङ्कको इन्टरफेसमा आएर नर्मल मैले खरे नेयकमा यहाँ हिस्टोरीमा गएर हेरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ 4000 पोइन्ट डिपोजिट भएको छ, पोइन्ट हाम्रो पैसामा कन्भर्ट भएको छ। र यहाँनिर चाहिँ सुरुमा मेरो मेन ब्यालेन्स कति थियो हेरेन, ख्याल गरेन, पक्कै पनि त्यो भिडियोको सुरुमा देख्नुभएको थियो होला। र यहाँनिर 4000 पोइन्ट्स हाम्रो प्लस भएको छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस भिडियोमा मैले एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङ कार्ड प्रयोग गर्नेहरूको लागि हानारो मार्ट प्रयोग गरे बापत कलेक्ट भएको पोइन्ट्सलाई कसरी पैसामा विथड्रल गर्ने भनेर म तपाईँलाई सिकाएँ। र यदि तपाईँसँग एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङ छैन, कार्ड प्रयोग गर्नुहुन्न र तपाईँको वरिपरि हानारो मार्ट छ भने हानारो मार्टमा कसरी तपाईँले सदस्यता दर्ता लिने अथवा मेम्बरसिप कसरी लिने सो भिडियो बनाउने छु। पक्कै पनि यस युट्युब च्यानलमा एउटा प्लेलिस्ट रहेको छ एनएच ब्याङ्क सम्बन्धी, त्यहाँ गएर हेर्नुभयो भने विभिन्न भिडियोजहरू त्यहाँबाट पाउन सक्नुहुन्छ। अहिलेलाई भने म बिदा हुन्छु। नमस्ते।